मानेर खानै नमिठो तपाईँलाई।
लु है, लु है। हजुर, त्यो सबैजनालाई देख्छ नि पल्लो छेउतिर। ल आज यति जोतेर ठासठुस ठासठुस पारेर।
चुरेको मात्रै आउँछ कि।
कुल्टी ए कुल्टी बुनु पत्ती बाली बाली।
यो रोपाइ चाहिँ राम्रो हो, बिउ चाहिँ अलिकति।
बाटोको मार्छन्, त्यही भएर त बेलामा सबै झरझर गर्नु भयो।
एउटा छैन अरे। कहाँनिर छ तस्ने?
भित्तामा।
So hi everyone, good morning, नमस्ते सम्पूर्णमै। सो आजको भिडियो चाहिँ मेरो चट्ट लाएर चाहिँ जोताइहरूको हुनेछ होइन। अनि गाउँघरको चाहिँ जोताइहरू आज देखाउनु गइरहेको छु म। सो अनि आज भाइ म अनि यता मूलघर, हाम्रो भाइहरूको मूलघरमा चाहिँ खेतालाहरू पनि रहेछ। अनि आजको भिडियो चाहिँ एकदम पुरानो तरिकाको क्या, जस आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ त्यसै त्यो तरिकाले मैले काम गर्थेँ। सो आज फेरि त्यस तरिकाले चाहिँ काम गर्नु अनुभव लिन चाहिँ गइरहेको छु होइन। सो त्यो तरिकाको चाहिँ कोदो रोपाइ हुँदैछ आज चाहिँ यहाँ। अनि मूल घरको अगाडि आइपुगेर चाहिँ म भिडियो गरिरहेको छु केटाहरू होइन। अनि यहाँ चाहिँ नयाँ मचान बनाएको छ भने अहिले बर्खाको सिजन भएको कारणले चाहिँ यता हुँदै कति चर्केको पनि थियो क्या। यस्तो यो यस्तो चर्केको यो उँधो उँधो सरेको यो तल खोलाको प्रेसले गर्दाखेरि चाहिँ यो यस्तो यो चाहिँ फुटेको भागहरू हो कि। यो चाहिँ तल खोला भल चलेपछि चाहिँ यो चाहिँ मुनि तानिँदो रहेछ। यो यहाँको जुन यो बसेको जमिन चाहिँ मजाले बसेको छ जस्तो लाग्यो, मुनि तानिँदो रहेछ। अनि यस्तो छ यतातिर चाहिँ। अनि यहाँ तल हो काम चाहिँ आज। याइ बाले ए अरे वा तँलाई लाज छैन भनेर भन्नु मिलेन। रोपाइ पनि छ भनिदिन्छु, काकीहरू पनि आउनुहुन्छ। अनि मेलो चाहिँ यहाँ तल छ आजको हाम्रो सोसाइटीहरू होइन। च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला साथीहरू होइन। त्यसै गरी कहाँबाट कुन ठाउँबाट मेरो भिडियो हुन्छ, भिडियो हेर्दै हुन्छ कमेन्ट पनि गर्नु होला त साथीहरू। ओके, अब हामी भेट्नेछौँ तपाईँहरूसँग मेलोतर्फ है त, मेलोतिरै पुगेर भेट्छौँ अब चाहिँ हामी। अहिले चाहिँ हामी चट्ट लगाएर मेलोमा झरेर पनि मैले चाहिँ थोरै भिडियो एडिट गर्नु थियो, मैले चाहिँ एडिट गरिसकेँ। अनि केटाहरूले चाहिँ एउटा गरा जोतेर पनि माथिल्लो निक्लिएको छ है। यो चाहिँ जोतिसक्यो केटोले। अनि फेरि अर्को यो जोत्दैछ, चाहिँ दोहोरो जोताइ गरिँदैछ, किनकि यो चाहिँ ठासुर गर्नु लागि सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ अब यो माथिल्लो गरा छ। अनि त्यो माथिको त्यो माथि सिरान गरा छन् छ है, झन् चाहिँ बारी चाहिँ।
जोत्नु आउँछ?
हँ
जोत्नु ट्राई।
टडाइ गरिदिउँ के भयो त टडाइ त।
पछि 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 पछि
बर गोरु हो यिनीहरू चाहिँ, छिप्पे गोरु चाहिँ होइन यिनीहरू चाहिँ हुन्छ है। हो लैजाऊ लैजाऊ।
ल।
हँ म कहाँ सक्छु अलि मलाई तान्दै घिसार्दै लैजान्छ यार। चिन्दैन त यार गोरुले।
हजुर दिपा, भिडियो बनाउनु। सरोज दाइलाई चाहिँ होइन अब चाहिने के रहेछ यसो सिकौरी उहाँले जोत्नु चाहिँ भएको छैन होइन।
यस्तो धेरै भ्लगर पनि नहुन ल।
हजुर त
नदेखाए मलाई,
हाम्रो चाहिँ चाहिने के रहेछ नाना कोदो रोपेर आउनुहुँदैछ है।
नदेखा कस्तो यो जोकर छ हौ। अनि दिउँसो कोदो रोप्ने यस्तै हो।
यस्तै हो नि त।
हेर मेरो भाइ, त्यो चाहिँ भोलि पनि सक्दैन होला जोतेर यस्तै भिडियो बनाउनु सक्छ।
गोड चाहिँ फिर्काइसकेको छ चाहिने के रहेछ सरोज दादाले।
एकछिन एकछिन टरा हानेको गोरुले टेरेन मलाई साथी हो। गोरुहरू पनि एक हाते एक हले पनि हुन्छ नि कतिपय चाहिँ। केटाले हिँड्दा सुइँ कि हिँड्छ, मैले हिँड्दा त बिस्तारै हिँड्छ। ल आज यति जोतेर ठासठुस ठासठुस पारेर सुइँ हिँड्नुपर्ने छ है। अहिले चाहिँ बिहानभरि चाहिँ जोत्ने काम हो। अनि अहिले 10:30 11 बजीबाट चाहिँ खेतालाहरू आउनुहुन्छ अनि कोदो रोपा हुन्छ भने हामी तिन चार भाइ चाहिँ ठासठुस पार्नुमा बसिन्छ। के खोजेको यो बाले? आजको वेदर चाहिँ यस्तो छ है। पारिपट्टि मबुहरू देख्न सक्नुहुन्छ पारितिर चाहिँ। यो तलको देखेको एउटा सानो खोल्चा रस खोल्चा चाहिँ खोल्ची होला त हुनु चाहिँ यो देखेको, तर यो ठुलो पानी परेको बेलामा भल झर्दा चाहिँ खतरा देखिन्छ। त्यो दुई स्टेप छाँगा रहेछ त्यहाँनिर, माथिहरू एक स्टेप अनि त्यहाँ एक ठाउँ ठोकेर अलिकति यस्तो फिजेर झरेको ठाउँ छ त्यहाँनिर चाहिँ। अनि यो उतापट्टि जान्छ, यो पारिपट्टिको रतनछा देखिरहेछ उतापट्टि, त्यहाँभन्दा उतापट्टि भनौँ न रतनछा भन्ज्याङ, साकेला भन्ज्याङ चाहिँ उतापट्टि पर्छ। ओके साथीहरू, अब चाहिँ हामी यहाँ जोतिसकेपछि भेट्छौँ एकचोटि, त्यसपछि खेतालाहरू आउँछ, खेतालाहरू आएपछि रोपाइमा भेट्नेछु पनि तपाईँहरूसँग त्यहाँदेखि चाहिँ। ओके, आजको दिन पानी नरहने भयो। ल अब चाहिँ यतातिर खनजोत हुँदैछ भने चट्टै पारेर हाम्रो दाइ चाहिँ एक्लै मेलो बनाएर भएको छ त्यहाँनिर। यहाँ मेलो एक्लै बनाउँदै हुन्छ है। तलतिर रोपाहरू झ्याट्टै लाएर झ्याप्पै लाएर चाहिँ खै म कतापट्टि जाउँ, स्ट्यान्ड राखेर टक्क फोन राखिदिउँ भनेको पानी परेर के यो। ल मेली मेली बिउ हालेको बिउ रोपेको मेली कुल्टी, ए कुल्टी बुनु गर त फाँक कुल्टी बुनुले एकैछिनमा स्वाहा पार्ने रहेछ रोपेर। लु यो त अनि खुँदे जस्तो छ त हौ डाङडुङै। दाइ एक्लै पर्नुभयो है। म निक्लिन्छु। नमै गमौडीभित्र पस्यो माटो। यहाँ चट्ट लगाएर स्ट्यान्ड राख्नु पाए पो यहाँ पनि है हुन्थ्यो त नि। बिउ ओसारेको ओसार चाहिँ भिज्दै भिज्दै बुनले चाहिँ बिउ कता कता पुऱ्याइसक्यो, झार्दैको झारेछ। अनि यत्रो मेलो चाहिँ बनाइसक्नु भएछ, तल्लो गरा माथिल्लो गरा। र तल्लो गरा सकिएको छ भने अब माथिल्लो गरा सकिन्छ। केटाले माथि जोतेको जोतेछ उतापट्टि भने त्यो भने पल्लोपट्टि पनि छ गराहरू चाहिँ। ओके, स्ट्यान्ड राख्नु ठाउँ छैन। हो लौ साथीहरू, दुई तिनवटा गरा चाहिँ फिनिस भइसक्यो है। यिनीहरूले गाभा पटाउँछ होला। यो तल्लो यो सकेर अब पल्लोपट्टिको लाइन चाहिँ डल्लै छ, उतापट्टिको त्यो ओदालको रोक्दैन उतापट्टि चाहिँ निकै पनि छ। अनि यो गराको चाहिँ त्यो यो गरा चाहिँ मेलो सक्यो भन्दा हुन्छ। अब चाहिँ जोतेर पनि केटाले त्यहाँ माथि निकालिसकेको छ भने उतापट्टि अब चाहिँ पल्लोपट्टि सर्नुपर्ने हुन्छ मेलो चाहिँ। यहाँ अलिकति कसले छोडेछ यति छोडेछ यहाँनिर। अन्त फेरि रोपाहरू फेरि टन्नै छ नि त, रोपाहरू बिउ खाल्ने एकजना होला, गएको कुखुरा त ऊ तल आइहाल्यो नि त, यो गाभा पल्टाउँछ त्यसरी त। एकै एकै साइजको रहेछ फेरि तिनवटा भाले, भाले नै भाले सरी चट्टै। ल आजको रोपाहरू 2 4 5 6 7 8 9 10 11 11 जना चाहिँ के ए हाम्रो छ्यामाले छिटो रोप्नु हुँदो रहेछ। त्यो हाम्रो माइजू दिनी अथवा माइजू के पढ्नुहुन्छ उहाँ नि हुनुहुन्छ। ओह्रालोहरू कालजी हुनुभएको रहेछ। उतातिर अरू छ है बहिनीहरू, आन्टीहरू के के हुन्। यो गरा चाहिँ धेरै धसेर जोत्दैछ केटोले यार, ल्याम्मै गहिरो न गहिरो भनेर। बाउसीहरू यता हुनुहुन्छ। त्यो गरा सकेर यो गरा निक्लिनुपर्छ बाउसे एकजना, अनि बिउ खाल्ने चाहिँ यहाँ हुन्छ एकजना। हाम्रो मामा चाहिँ बिउ खाली खाल्नु छिटो खाल्नुहुन्छ अरे बिउ चाहिँ। त्यसै गरी म यतातिर छिटो छिटो कुद्ने म काम मात्रै गर्दैछु म चाहिँ आज होइन। ल अब हामी यो माख्लामा निक्लेपछि भेट्छौँ होला, त्यस पछाडि इन्डिङ नै गरेको एकचोटि सकेर भेटौँ है त साथीहरू। भर्खरै पानी परेको थियो, पानी परेको हुनाले चाहिँ पानी रहेर त्यस्तो देखिन्छ पारिपट्टिको मौसम। यो चाहिँ मबुहरू हो देखेको जति पनि छ। अन्त माथिको चुच्चो भनेको त त्यो ट्याम्कीको चुचुरो भनेर त चिनी पनि हाल्छ भने यहाँनिर महावीर थाप्ला पनि देखिरहेको छ यहाँ। यो चाहिँ हो महावीर, महावीर चुरुमे भिर पनि भन्न सकिन्छ। त्यो चाहिँ हाम्रो निश्चल भाइको घर यतापट्टिको है। यो चाहिँ महावीर हो। अनि त्यसको यतापट्टि यो देखेको बादलमा चाहिँ हाम्रो निश्चल भाइको घर छ त्यहाँ चाहिँ है। अब खाजाको समय रहेको छ है अहिले साथीहरू होइन।
भिडी टोक्ने म त।
अनि आजको खाजा के बनिएको छ त? उभि झन्डै झऱ्यो यार। यतापट्टि सकेर मात्रै निक्लिने विचार गर्नुभएछ। खाजाको उपलब्धि।
ओइ आऊ।
ओहो वासिम त यहाँ होला दाजु, के होला यो?
मलाई त थोरै देऊ है। काकी खोइ यता मेरो हातमा त
सुपहरू चाहिँ यहाँ छ थुक्पा,
अनि त्यसले मलाई
अनि ल्याइदियो भनेको बिमारी भएर अनि नल्याइदिएको। अघि एकैछिन हन हन ज्वरो आइरहेको थियो क्या।
ओइ टिप्न आऊ यहाँ खाजा।
गिलास लिनु गयो त्यो भर्खर झर्दै रहेछ है।
जानु।
ल्याउन आउन खाजा, म सब्जी मात्रै उठ्नु।
थपौँ है, थपौँ है खाजा,
ओ दादा ओइ लगाइदिउँ सेचु।
थपौँ है, थपौँ बुनु।
ओइ लगाइदिउँ भन्छु। मनिषा मिठो भएन? मिठो छ भने नमिठो भए पनि भाउजू।
भान्सेज्यूहरू ल हालिदिनुहोस् है।
नानाले जस्तो पकाएको मिठो हुँदैन त।
अन्त नानाले पकाएको त होइन, मिठो मानेर खानै नमिठो भए पनि।
अन्त लु है, लु है
तपाईँलाई माग्नु ल लिनु। भाउजूको ढाड दुखेर मरे।
सुने।
भान्सेज्यूले लगाइदिनु झोल। जाडोमा सुप खानुपर्छ है।
पानी खाने हुँदैन कि छोरी?
हात धोएर खानुहोस् न, हात धोएर। पुगुल्टी ए बुगुल्टी बुनु
साथीलाई त म त
है। पानी पो सकिन आँट्छ,
पानी बिगड सकेन।
पानी पो सकिन आँट्छ है।
अघि आऊ है भन्ने चटपटी भयो मलाई अघि थाहा उठाएको
कुखुराले रैँजालो गर्दो रहेछ यहाँनिर।
कटहर त होइन, म भान्सा गर्दाखेरि
अहिले आलाले चाहिँ अब काबा उखाल्छ भन्ने डर हुन्छ कि।
सकिएको त हाम्रो त।
चटक्कै रात परिसकेको छ है रोपेको गराएर बिउ सकेछ,
को जाने त? छिटो रात परिसक्यो, जाने भन्दा
अन्तिम छ है भने चाहिँ। अब यहाँ पुऱ्याउनु पर्ने छ अलिकति।
हे साथीहरू होइन, आज चाहिँ रोपाइँ गर्दा गर्दै बत्ती बाल्ने स्थिति चाहिँ छुइसकेको छ होइन। अनि बत्ती पनि बाल्ने, किरकिरहरू कत्रो कराएको। हाम्रो बिउहरू चाहिँ यसरी रोपे बत्ती बाल्ने स्थिति हुन्छ। अन्धाधुनी लाइँदैछ, अरू सबै चाहिँ तलबाट निकालेका हामीले देखेको पनि छैन। अन्त यो अब चाहिँ अलिकति सक्नु थोरै बाँकी छ, लगभग सक्न आँटेको छ भनौँ न। आँखा त देखिन्छ नि है।
एकदम मजाले।
खोइ मलाई
लु गाछबाट हिँडेँ म।
हो त्यही हो।
बत्ती देखाइदिनु सरोज, लु देखाऊ हामी।
औ देखाइदिनुपर्छ लु त,
लु देखाऊ देखाऊ, हामी रोप्छौँ।
हुन्छ म देखाइहाल्छु बत्ती त। लु लु सिकौँ सिकौँ अँधेरोमा चाहिँ लु।
त्यो नगर्नु है।
भिडियो चाहिँ नगर है, बहिनीहरू भाइरल हुन्छ र फेरि।
अँ
धेरै देख्यो। अहिले चाहिँ देख्ने, घर जाँदा स्याप देख्दैन नि आँखा।
अब थोरै मात्रै छ, हाँच्छु गरौँ देख्दाखेरि सकिहाल्छ।
बिउ दिनु दिनु।
कि बिउ पो सक्यो कि हो?
लाइन चाहिँ कति
लाइन पनि छैन।
छ बिउ? लाइन गएपछि टेन्सन
आएको छैन अरे
त्यो डोकोमा छ।
लाग्छ हौ, लाइन गएपछि टेन्सन लाग्छ हौ।
लाइन।
सोलरहरू सबै बिगारियो लाइनले गर्दा।
तपाईँ पनि रोक्नु न एकछिन। रोक्नु त।
रोक्नु है दाजु तपाईँ पनि।
काकी त जानुभयो।
को काकी?
अब बिउ त सक्नु पऱ्यो नि त, अघि बाँकी छ।
फेरि अङ्कल मातेपछि बिउ दिनु न।
अर्कै भनेर सुमी, हामी कुरा नबुझी नबोल्नु है। चन्द्रको बुढीको कुरा गर्छस् त, हामीले अर्कै काकीको कुरा मलाई
कहाँ? अनि के गर्ने, नलिएको किन?
छड्के भइसक्यो र अलिक माथि बस्नु पर्ला।
अनि मलाई न्याउले फोन गर्दा नि मार्छ।
मार्छन्, त्यही भएर त बेलामा सबैले हतार गर्नु भनेको त। त्यो कस्तो बिउ?
होइन न,
आज फेरि धान
अँधेरोमा हानेको झटारो धान जस्तो गएर पछि फल्छ माथि। बरङ रङ रङ झुप्पै झुप्पा, एउटा झुप्पा हुनुपर्ने नाना, 10-8वटा झुप्पा फल्छ एउटै बोटमा।
दिने।
हजुर
खोइ को के होला नि झुप्पा। कतै मुठाई पनि बस्दै होला।
अनि साथी घर जानु।
गन्ठा सकिदिन्छ भनेर पो।
यहाँ म बत्ती देखाउनु गएको नि
आज कोदो रोपाइ चाहिँ यस्तो हुँदैछ है।
मोबाइल बोकेर होइन।
बत्ती बत्ती बाल ए देखेन, लु लु लु
तलको साथमा हालेको
तपाईँले टिकटक बनाउनु हुँदैछ, भिडियो बनाउनु हुँदैछ।
छैन हौ।
ओ मेलिना अलिकति नुन देऊ त बिउ।
ल सबै छरी गर्ने बिउ त।
त्यो क्या असर फालेको?
अथथथथ मच्छरले खायो, देख्नुहुन्छ नि
देख्छु म हौ।
यत्रो छ्याङको भाँडा फेरि आमामा कम्ती भारे छैन।
फेरि बिउ सक्यो मेरो चाहिँ।
लु बिउ त औँलामा आउँछ त खुट्टाको चेपातिर।
यति 3 मिनट बिउले पुग्दैन है।
यताबाट पनि उब्रेर आउँछ अनि। छैन त बिउ।
बिउ त छैन अरे, कहाँनिर छ तस्मे?
भित्तामा छ।
जा त भने
त्यहाँ बिउ कति छ त चाहिँ?
म पो जानु। ओइ मलाई पनि बिउ देऊ न।
अरूले देख्दैन होला नि त,
नाना?
लु देखिन्छ कि यतिकोमा त?
अरूले देख्दैन अरे।
बत्ती बाली बाली आज लु।
सकिहाल्यो।
यो बिउ फेरि कति साह्रो थिच्छ
आमामा सबै एकपल्ट उठेर बसेको सबै कसले छेमा पुग्नेछ है।
ए ए फेरि म त यहाँ रोप्नुहुन्छ भनेर।
अनि अनि जेठामा ल्याएको छैन नि त।
लु भाँचेको हो
साह्रो। हजुर।
तैँले ताना बोले त एकै ताल मेरो
उयो कसले कुल्टीले तानेको अघि? खै कुल्टी? कुल्टीले बिउ सबै भाँचेर तानेछ नि अघि।
कुल्टी होइन, भुकुल्टी भन्नु न।
छोस्मै पैसा होला दिनु।
मैले कहाँ बिउ?
नकराउनु मान्छे सुन्छ।
मान्छेले सुन्छ है बिस्तारै, मान्छेले सुन्छ है।
रातैभरि पो
धेर हल्ला गर्नु हुँदैन कि मान्छेले सुन्छ।
यो खालके कोदो रोपाइ चाहिँ लाइफमा फर्स्ट टाइम होला है।
फर्स्ट टाइम नै हो। धान पनि यति साह्रो
लड्नुहुन्छ फेरि तलतिर।
भात भात यति बेला।
ठुलो भाले त सकेको होला।
ऊ तल मान्छे हो कि के हो? सेतो हरि हो? ओ हरि
हरिसरी छैन कताको पुग्यो।
मान्छे नि हो त।
घर जाने नि हरिसक्यो।
हरिजान।
म अँधेरोमै चिनिन्छु अनि।
तलबाट सबै उठाएर ल्याए, प्लास्टिकहरू चप्पलहरू सबै फेरेर।
हलो र जुवा परै छोडेर त पहिले तान्यो हुन्थ्यो नि।
आज मलाई पुऱ्याउनु त गएन भने तिम्रो लाठी।
यो कुना भनेको त्यो प्लास्टिक
राति हिँड्नु हुँदैन, भूतले खान्छ है।
कुनामा
मैले राखेको लाठीले हानेर के तल घरसम्म पुऱ्याउनु।
जहाँ हलो पनि त तल मेरो पनि छ त्यहाँ भित्तामा। अलिक
उताउता जानु, अलिक उताउता हान्ने।
ल आज त बत्ती बाली बाली हो।
यो रोपाइ चाहिँ राम्रो हो, बिउ चाहिँ अलिकति
बाटोको मेलो छ।
ल है
राम्रै त चाहिँ देखाइदिनु पर्यो।
लु सबैजनालाई देख्छ नि पल्लो छेउतिर।
बाटोको मेलो।
कता कता खाल्टे
ल है मामा, एक एक बित्ताको डिस्टेन्स हुँदैछ जस्तो छ है त्यहाँ त।
डर लाग्छ तपाईँलाई?
भूतको
ठिकै छ के
तिम्रो पछाडि यत्रो केस बालेको आइसक्यो यतिखेर आउँदैन होला।
सकाएर पो छाडेको झुटो बोलेर।
ल है जेठा दाजु गडबडी मात्रै जेठा दाजुको हात मात्रै रोप्नु पनि पर्यो।
सकिँदैन थियो।
त्यही त यो बुनिया चुरेको मात्रै आउँछ कि।
ए मात्रै गर्छ जेठा दाजु।
यो सुम्याङ फेरि
नकर न है, नबोल्छु नि हामीले भित्तामा बसेर अहिले भेट्छ तैँले।
मामा त छ्यास त्यतिकै त्यो ढुकुरो गुँड जस्तो हालिदिनु न,
ढिकुटी लगाइदिनु बाबै,
ढिकुटी लगाइदिने।
भकारी रोप्नु।
यसको पनि भकारी लगाइदिनु।
ल्याउ ल, मलाई देऊ अलिकति, देऊ अलिकति ल्याऊ,
ढुकुरो गुँड जस्तो हालिदियो त्यो
त्यसो गर्दो रहेछ नि त।
देऊ देऊ। त्यो बुनिया कोसँग छ अलिकति फुकाएको,
भकारी लगाइदिनु, भकारी।
यो त देख्नु पाएको बिउ पनि
उतो बुनियासँग छ, योसँग रहेछ।
अनि
के हुन्छ त।
यो बिउ चाहिँ लुलो लालाक लुलो भएछ मात्रै रोपेर राम्रो छ नि, भएन गाटा मुटु भएर।
कलिलो बिउ भाँची जाने। हजुर
यो कोर्दाखेरि नउठाउनु उठाएको नि भकारी त्यतै लगाइदिनु
भर्खरै कहाँनिर झर्ने कि
छेउतिर लाउनु, छेउतिर यता नलाउनु, तपाईँतिर लाउनु न।
हो त्यो आउँछ।
ल मैजा र भकारी पनि मामाले गाड्दै हुन्छ त्यहाँ।
ल ल ल ल,
ल है
दिपालु धामी बस्नु पर्थ्यो नि त अस्ति।
अब त्यो सुमिहाङलाई चाहिँ पुरा माला लगाइदिनुपर्छ।
ल बत्ती सरोजको होइन
हजुर
मेरो चप्पल पो ए घरमा छ।
छोरा त लु यिनै
हो त लाउनु
ल सक्यो है।
चप्पल पिराहरू
यो कोदालो एक कुरा बोक्दै
कोदालो त्यहाँ
सबैले एक कुरा बोक्दै।
मालिस, ए मालिस आयो।
नाना मेरो चप्पल ऊ तलतिर होला, म त चप्पल लाएर पाउँछु।
राम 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 राम, मरे किराले, किराले
ए यहाँ रहेछ, कसले ल्याइदिएछ चप्पल त?
उता लगेर
मरे। यो जार कसले बोक्ने हौ?
म बोकिहाल्छु नि काकी।
कोदालो अर्को लगेँ।
ल वासिम एक बाल्टी वासिम कसैले खाइसकेन है। ल जाउँ। हिँड्नु होइन निक्लिनु म यो घरमा निक्ल्यो है।
खै
ल
लु खानाहरू तयार गर, खै यो तिनीहरू सुमियाङले तयार गरे।
ल आइसक्यो। आजको ड्युटी खतरा भयो है।
घर जान ल बत्ती देख्यो।
हजुर।
अब चाहिँ सट्ट पखालिनुपर्छ, नुहाउने जग्गा त छैन, नुहाइँदैन होला सायद। भिडियो के कस्तो लाग्यो च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होइन। त्यसै गरी अब भेट्ने हामी नयाँ अर्को भिडियोको साथ। आजको लागि ओके बाई बाई। भात खाएर सुत्नु मन छ, गुड नाइट भने।